हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई थ्योरम 5 पढाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। र थ्योरम 5 पढाउनुभन्दा अगाडि तपाईहरुलाई चाहिँ केही कुरा थाहा पाउनु पर्ने हुन्छ। सो म तपाईहरुलाई यहाँ हेर्नुहोस्, यो चाहिँ थ्योरम 5 चाहिँ तपाईहरुको लिनियर नन होमोजेनियस रिकरेन्स रिलेसन रहेको छ, जुन कि तपाईहरुले योभन्दा अगाडिको थ्योरम 1, 2, 3, 4 पढ्नुभयो नि, त्यो चाहिँ तपाईहरुको लिनियर होमोजेनियस थियो। म तपाईहरुलाई देखाइदिन्छु है त। यी हेर्नु, तपाईहरुको लिनियर होमोजेनियस रिकरेन्स रिलेसन थियो, यही हो तपाईहरुको। यहाँ हेर्न सक्नुहुन्छ, लिनियर होमोजेनियस रिकरेन्सबाट हामीले थ्योरम 1, त्यस्तै गरी तपाईहरुले थ्योरम 2, यहाँ छ थ्योरम 2, त्यस्तै गरी तपाईहरुले थ्योरम 3, थ्योरम 4 पढ्नुभयो। तर थ्योरम 5 मा के रहेको छ भन्दाखेरि लिनियर नन होमोजेनियस रिकरेन्स रिलेसनबाट हामीले पढ्नेछौँ। यसको अर्थ के हो भन्दाखेरि तपाईहरुले सोध्नुभयो भन्दाखेरि यो अगाडिको चाहिँ सेम नै हुन्छ, तर पछाडि छ नि हो यति मात्र थपिने हो के। एफएन फङ्सन, यो एफ ब्राकेटमा एन, यसलाई चाहिँ फङ्सन भन्छ है त। तपाईहरुको चाहिँ नन होमोजेनियसमा तपाईहरुले थ्योरम 5 र थ्योरम 6 पढ्नुपर्ने हुन्छ नन होमोजेनियसमा, र लिनियर होमोजेनियसमा तपाईहरुले 1, 2, 3, 4 पढ्नुपर्ने हुन्छ है त। अब फरक के हो भन्दाखेरि तपाईहरुको हो यति पछाडि मात्र टर्म थपिने हो के। तपाईहरुलाई रोक्नु, म तपाईहरुलाई अझै क्लियर पार्नको लागि म तपाईहरुलाई देखाइदिन्छु है त। हेर्नुहोस्, लिनियर होमोजेनियसमा तपाईहरुको यतिसम्म मात्र टर्म रहेको छ, नन होमोजेनियसमा प्लस एफएन थपिन्छ। यदि तपाईहरुले कम्पेयर गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त तपाईहरुले, यहाँ हेर्नुहोस् तपाईहरुले, हो यहाँ हेर्नुहोस् तपाईहरुले कम्पेयर गर्दाखेरि तपाईहरुले फरक पाउनुभयो कि पाउनु भएन? पाउनुभयो होला, यही पछाडि मात्र थपिन्छ है त। अब यसको भ्यालु चाहिँ तपाईहरुको यनमा मात्र डिपेन्ड हुन्छ भनेर भनेको छ है त। अब यसलाई म तपाईहरुलाई सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। यो चाहिँ तपाईहरुको नन होमोजेनियस भयो। अब थ्योरम 5 मा हेरौँ न त के भनेको रहेको छ है त। हेर्नुहोस्, थ्योरम 5 ले के भन्छ भन्दाखेरि तपाईहरुको चाहिँ यो चाहिँ तपाईहरुले यति चाहिँ अगाडिको थ्योरमबाट सल्भ गरेर निकाल्नु पर्ने हुन्छ, जुन कि तपाईहरुको हो यसको भ्यालु निक्लिन्छ एएन पावर चाहिँ एच रहेको छ। यसको भ्यालु यति यो सल्भ गर्नुहुन्छ भने नि हो यति के यति सल्भ गर्नुहुन्छ तपाईहरुले। यसलाई कसरी सल्भ गर्ने? 1, 2, 3, 4 छ नि, तपाईहरुले चारवटा थ्योरम पढ्नुभयो कि पढ्नु भएन? हो यही चारवटा थ्योरममा कुन एप्लाई हुन्छ त्यो एप्लाई गरेर तपाईहरुले यसको भ्यालु निकाल्नु पर्ने हुन्छ। यसको चाहिँ इजिली सल्भ भइहाल्छ भन्नु राख्नु पर्दैन, तर समस्या चाहिँ यहाँ हुन्छ नि, यो कसरी सल्भ गर्ने हो, यो पछाडिको फङ्सन दिएको हुन्छ त्यही सल्भ गरेर यो निकाल्ने है त। अब म तपाईहरुलाई इक्जाम्पल सहित देखाइदिन्छु। यसलाई चाहिँ प्रुफ गर्नु पर्दैन, यहाँ चाहिँ बुकमा प्रुफ गरेको छ, यसलाई हामीले भेरिफाई गर्नु पर्दैन है त। सो अब हेर्नुहोस् त, तपाईहरुले अब इक्जाम्पलमा देखाउनु पर्दाखेरि यो चाहिँ मैले इक्जाम्पलको रूपमा लिएको छु तपाईहरुको लागि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको छ तपाईहरुको इक्जाम पोइन्ट अफ भ्यू है त। सो राम्रोसँग हेर्नु होला र यो भिडियो त लामो पनि हुनसक्छ, तपाईहरुलाई अन्तिमसम्म हेर्नु भयो भने तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ र यो भिडियो स्किप गरेर नहेर्नु होला है त। सो हेर्नुहोस् त, तपाईहरुको चाहिँ यहाँ हेर्नुहोस्, यो क्वेसन दिएको छ, तपाईहरुको चाहिँ AN equals to 4 a n minus 1 plus n square हो कि होइन? अब हेर्नुहोस् त, तपाईहरुले कम्पेयर गर्नुहुन्छ भन्दाखेरि हो योसँग कम्पेयर गर्नुहुन्छ भने थ्योरमसँग हेर्नु, यो पछाडिको जस्ताको तस्तै भयो, यो अगाडिको यहाँसम्म, तर पछाडि एफएन छ कि छैन? यो नयाँ टर्म आयो कि। अहिलेसम्म तपाईहरुले थ्योरम 1, 2, 3, 4 मा तपाईहरुले यस्तो पछाडि यनको स्क्वायर आएको अहिलेसम्म पढ्नु भएको थियो त? थ्योरम 1, 2, 3, 4 मध्ये कुनैमा पनि पढ्नु भएको छैन, तर तपाईहरुले यस्तो पनि पढ्नुभयो होला। अहिलेसम्म पढेको अनुसार, मैले पढेको अनुसार भनेको छु है त, अहिलेसम्म पढेको अनुसार तपाईहरुको यस्तो टर्ममा थियो, जुन कि यो चारवटा थ्योरममा यसरी एप्लाई गरिन्थ्यो, तर तपाईहरु 5 थ्योरममा तपाईहरुको प्लस गरेर यो पछाडि यन स्क्वायर पनि थपिनेछ। यो चाहिँ तपाईहरुको एफ यन रहेको छ है त। अब हेर्नुहोस् त, अब यसलाई कसरी सल्भ गर्ने त? हेर्नुहोस्, यो चाहिँ तपाईहरुको initial value a 1 equals to 1 दिएको छ क्वेसनमा है त। अब हेर्नुहोस्, अब तपाईहरुले सुरुमा चाहिँ हो यतिलाई सल्भ गर्नुपर्ने हुन्छ। यतिलाई सल्भ कसरी गर्ने? तपाईहरुले 1, 2, 3 थ्योरम 1 2 3 4 कुनै पनि एप्लाई गरेर तपाईँहरूले इजिली सल्भ गर्नुहुन्छ। यो सल्भ गरेपछि तपाईँहरूको यसको भ्यालु आउँछ र यो पछाडिको सल्भ गर्नुहुन्छ भने यसको भ्यालु आउँछ है त। सो अब हेर्नुहोस्, म तपाईँहरूलाई सिकाइदिन्छु है त। अब हेर्नुहोस्, अब के गर्ने भन्दाखेरि हो पहिला यतिलाई सल्भ गरेको मैले है त। We have अब ल्याङ्ग्वेज चाहिँ लेखिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म ल्याङ्ग्वेज बुझाउनतर्फ लाग्दिनँ है त। सो सुरुमा के गरेँ भन्दाखेरि a n equals to 4 a n minus 1 गरेँ। अब तपाईँहरूलाई कम्पेरिङ गर्न सक्नुहुन्छ। कम्पेरिङ के गर्ने, यहाँ चाहिँ एउटा मात्र टर्म रहेको छ, एउटा मात्र टर्म रहेको छ। सो के गर्दाखेरि c one a n minus 1, यदि यो चाहिँ दुईवटा टर्म रहेको भए, अब यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई थ्योरम टूको देखाउन चाहेँ। हेर्नुहोस्, दुईवटा टर्म रहेको भए तपाईँहरूले योसँग कम्पेयर गर्नुहुन्थ्यो, तपाईँहरूले दुईवटा टर्म भएको भए योसँग कम्पेयर गर्नुहुन्थ्यो, हो कि होइन? यो चाहिँ थ्योरम वानको रहेको छ। यदि तपाईँहरू थ्योरम वानको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ यदि तपाईँहरूको दुईवटा टर्म रहेको भए योसँग कम्पेयर गर्नुहुन्छ, तर हाम्रो क्वेसनमा चाहिँ के हो, एउटा मात्र टर्म छ। सो तपाईँहरूले योसँग कम्पेयर गर्नुपर्ने हुन्छ योसँग है त। दुईवटा टर्म भएको भए यो सबैसँग र एउटा टर्म भएको भए यतिसम्म कम्पेयर गर्न सक्नुहुन्छ तपाईँहरू। तर हाम्रो क्वेसनमा के छ, एउटा मात्र टर्म रहेको छ यो अगाडिको। सो के गर्ने, कम्पेयर गर्दाखेरि यो भयो, सी वानको भ्यालु तपाईँहरूको 4 आयो। आएपछि तपाईँहरूले क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्नुहोस्। क्यारेक्टरिस्टिक्स इक्वेसन त तपाईँहरूलाई अलरेडी थाहा छ, तपाईँहरूको यहाँ चाहिँ 1 रहेको छ, यो चाहिँ एउटा टर्म रहेको भयो। सो तपाईँहरू के को भ्यालु 1 राख्नुहोस् क्यारेक्टरिस्टिक्स इक्वेसनमा है त। अब क्यारेक्टरिस्टिक्स इक्वेसन तपाईँहरूलाई कुन छ त भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँहरूले, हो यहाँ रहेको छ, हो भयो। यो चाहिँ तपाईँहरूको क्यारेक्टरिस्टिक्स इक्वेसन रहेको छ। के को ठाउँमा 1 राख्दाखेरि आरको पावर 1 नै भयो, माइनस सी वान आरको पावर के 1 माइनस 1 गर्नुहुन्छ भने 0 भयो, आरको पावर 0 भनेको 1 भयो। सो तपाईँहरूको के भयो, R minus C one equals to 0 भयो। अनि यो पछाडिको लेख्नु परेन, किन नेगेटिभमा हुन्छ, सो नेगेटिभमा हामीले लेख्नु परेन है त। सो तपाईँहरूको के आयो क्यारेक्टरिस्टिक्स इक्वेसन भन्दाखेरि R minus C one equals to 0। C वानको भ्यालु तपाईँहरूले अघि कम्पेयर गरेर राख्नुभएको होला। अब आरको भ्यालु तपाईँहरूको 4 आयो। अब यो चाहिँ तपाईँहरूको एउटा मात्र रुट आयो, एउटा रुट आएपछि तपाईँहरू थ्योरम 1 एप्लाई गर्नुपर्ने हुन्छ, हो कि होइन? हेर्नुहोस् त, यहाँ कोही थ्योरम वानले के भनेको छ, यदि तपाईँहरूको आरको भ्यालु तपाईँहरूको दुईवटा फरक फरक आएको भए तपाईँहरूले हो यो यसरी इक्वेसन लेख्न पाउनुहुन्छ, हो कि होइन? तपाईँहरूले थ्योरम वानले भनेको छ। तर हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि, तर हाम्रो भ्यालु चाहिँ वानै आएको छ, आरको भ्यालु are एउटा सिङ्गल मात्र भएको छ। सो सिङ्गल भन्दाखेरि तपाईँहरूले एउटा मात्रै लेख्नुपर्ने हुन्छ। सो के भयो भन्दाखेरि अब हेर्नुहोस् त, a n power h equals to alpha dot फोरको power an भयो। तपाईँहरूको चाहिँ यस्तो रहेको छ थ्योरम वानको। के रहेको छ थ्योरम वानको भन्दाखेरि a n equals to alpha one R वानको power n plus alpha two R टूको power an रहेको छ। सो तपाईँहरूकोसँग are two छ छैन नि, यो कन्डिसनमा छैन, छैन भनेपछि तपाईँहरूको यो मात्र भयो। सो are वानको ठाउँमा तपाईँहरूको आर सिङ्गल मात्र भएको छ। सो आरको ठाउँमा तपाईँहरूले 4 राख्नुहोस्, अरू जस्ताको तस्तै भयो। यो चाहिँ थ्योरम वान एप्लाई गरेको हो कि होइन? यो चाहिँ तपाईँहरूले सल्भ गर्न इजिली आइहाल्छ। अब मेन समस्या भनेको तपाईँहरूको यहाँसम्म आयो हो। अब हेर्नुहोस्, यो चाहिँ एफएन चाहिँ अघि नै मैले भनिदिइहालेँ, पछाडि चाहिँ हो यो चाहिँ छ नि एफएन हुन्छ भनेर अघि भनिदिइहालेँ मैले तपाईँहरूलाई, यो सुरुमै म तपाईँहरूलाई भनिदिएको छु। यहाँ हेर्नुहोस् त, तपाईँहरूको यहाँ हेर्नुहोस् तपाईँहरूले भयो, यो एफएनको रहेको छ। तपाईँहरूको यहाँ चाहिँ प्लस एन स्क्वायर छ, जुन कि तपाईँहरूको के भयो FN equals to n square रहेको छ, भयो। अब हेर्नुहोस्, FN equals to n square, यो चाहिँ पोलिनोमियल इक्वेसन हो। डिग्री कति भएको तपाईँहरूको, डिग्री कति भएको 2 भएको हो। अब हेर्नुहोस्, यो चाहिँ अब क्वाड्रेटिक फङ्सनमा तपाईँहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। डिग्री 2 हुँदाखेरि को क्वाड्रेटिक इक्वेसन कसरी हुन्छ भन्नुहोस् त, ax square plus bx plus c हो, हो कि होइन? यदि तपाईँहरूसँग ए के अरे अब यदि तपाईँहरूसँग यन मात्र भएको भए के गर्नुहुन्थ्यो भन्नु त, भन्नु न भन्नु आउँदैन, सो चिन्ता गर्नु पर्दैन है त। अब हेर्नुहोस् त, तपाईँहरूसँग तिनवटा भएको भए यहाँ यदि तपाईँहरूको एउटा भएको भए के गर्नुहुन्थ्यो भन्दाखेरि एएक्स प्लस बी गर्नुहुन्थ्यो हो। यदि तपाईँहरूको यहाँ दुईवटा भएको भए तपाईँहरूको यो हुन्थ्यो, तर यहाँ एउटा मात्र भएको भए योसँग कम्पेयर गरेर लेख्नुहुन्थ्यो है। अब हेर्नुहोस्, तपाईँहरूले योसँग यसमा कम्पेयर यसमा झुक्किनु नझुक्किनु होला है त। यदि तपाईँहरूसँग यहाँ दुईवटा डिग्री भयो, डिग्री भएको भए क्वाड्रेटिक इक्वेसन यो भयो है त, यनको टर्ममा छ, सो यनको टर्ममा छ। यहाँ चाहिँ मैले एक्सको टर्ममा इक्जाम्पल मात्र दिएको छु, यो चाहिँ क्वाड्रेटिक इक्वेसनको भयो हो। अब हेर्नुहोस् त, तपाईँलाई एबी चाहिँ तपाईँहरूको के भयो, कन्सटेन्ट भयो। अब हेर्नुहोस् त, to determine whether they are Whether there are any solution of this form, यो चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। सोलुसन फर्म हुन्छ, whether there are any solution, अरू सोलुसन हुन्छ कि हुन्न भनेर हामीले डिटरमाइन गर्नु। त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि पिएन इक्वल्स टु ए यनको square plus BN plus C, यो यन है, यक्स होइन, is such a solution। यो चाहिँ सोलुसन भयो। यो कसरी आयो, यो कसरी आयो भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन भयो। क्वाड्रेटिक इक्वेसन चाहिँ तपाईँहरूको यसरी हुन्छ भनेर आयो। अब यसैलाई तपाईँहरूले सोलुसन, अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ है त। कसरी सल्भ गर्ने भन्दाखेरि म तपाईँहरूलाई देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। अब हेर्नुहोस्, अब चाहिँ तपाईँहरूको क्वेसनमा पुरै यो हो कि होइन? तपाईँहरूको क्वेसन चाहिँ पुरै यो हो, क्वेसन भयो हो। अब हेर्नुहोस्, एन भनेको तपाईँहरूको क्वाड्रेटिक इक्वेसन अघि नै भर्खरै निकाल्नु भएको हो कि होइन? यनको स्क्वायर भनेर तपाईँको यो हो, हो, सबैमा यही राखिदिएँ। यो भएपछि अब हेर्नुहोस्, ए यन माइनस वान छ कि छैन? अब यहाँ हेर्नुहोस्, के गर्ने भन्दाखेरि यो चाहिँ ए यन इक्वल्स टु अघिको क्वाड्रेटिक इक्वेसन निकालिदियौँ। अघि यन डिग्री टू भएको भएर यहाँ डिग्री टूको क्वाड्रेटिक इक्वेसन निकालिदियौँ। अब के गर्ने भन्दाखेरि यनको ठाउँमा तपाईँहरूको यन माइनस वान राख्ने। यहाँ हेर्नुहोस्, यनको ठाउँमा यन माइनस वानलाई यता राखिदिने भयो। अब यो पछाडि जस्ताको तस्तै हुन्छ है, चेन्ज हुने भन्ने मात्र यहाँ हुन्छ के, यहाँ मात्र चेन्ज हुन्छ है त। सो यो पछाडि जस्ताको तस्तै हुने भयो। अब हेर्नुहोस् त, ए अब फोर, यो फोर चाहिँ सब फोरको फोर भयो, कर्ली ब्राकेट भयो। ए यहाँ ए छ कि छैन? छ। यहाँ यनको ठाउँमा यन माइनस वानको होल स्क्वायर भयो, प्लस यो बी, यो यनको ठाउँमा के भयो? यन माइनस वान, सीको ठाउँमा सी भयो हो, फेरि कर्ली ब्राकेट बन्द भयो। यहाँ यन स्क्वायर भयो, यो जस्ताको तस्तै भयो। अब तपाईँहरूले यो यन ए माइनस बीको होल स्क्वायरको फर्ममा जस्तै भयो, खोलिदिनुहोस्। अब त्यसपछि यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यो चाहिँ तपाईँहरूलाई सकिहाल्नुहुन्छ। म फेरि पनि तपाईँहरूलाई रिपिट गरिदिएँ है त। अब हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको क्वाड्रेटिक इक्वेसन भयो। त्यसपछि के गर्ने? अब यनको ठाउँमा तपाईँहरू यन माइनस वान राख्नुपर्ने हुन्छ हो। यो यन माइनस वान राखेर यतातर्फ लेख्नुपर्ने हुन्छ, यता होइन, यतातर्फ लेखेर यस्तो फर्ममा आउँछ हो। आएपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ? अब तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। क्यालकुलेसन गर्नुहुन्छ भने यति आउँछ। यो पछाडि जस्ताको तस्तै भयो हो। अब हेर्नुहोस्, यो र योसँग हामीले कम्पेयर गर्नुपर्ने हुन्छ, हो कि होइन? अब हेर्नुहोस्, यन स्क्वायर र यन स्क्वायर एकातर्फ राख्छौँ, कमन लिएर फोर ए यहाँ प्लस वान बाँकी रह्यो हो। अब हेर्नुहोस्, अब यहाँ नि यन छ, यहाँ नि यन छ, सो एउटा यन कमन लिन्छ। अब यो चाहिँ कमन लिँदाखेरि minus eight a plus four b भयो। अब कन्सटेन्टलाई एकातर्फ राखिदिन्छौँ हो, कम्पेयर गर्छौँ। अब यो र योसँग कम्पेयर गर्दाखेरि कफिसियन्टसँग के हो, हेर्नुहोस् त, यन स्क्वायर यता नै छ, यहाँ नि यन स्क्वायर छ। कम्पेयर गर्दाखेरि के भयो? यो ए भयो, यहाँ ए भयो, four a plus one, four a plus one। अब क्यालकुलेसन गर्नुहुन्छ भने ए को भ्यालु चाहिँ माइनस वान बाई थ्री आयो। अब त्यस्तै गरी तपाईँहरूलाई minus eight a plus four b equals to, यहाँ हेर्नुहोस्, यो यन छ, यो यन यन भयो, बाँकी रह्यो के? बी छ कि छैन? सो तपाईँहरूले यहाँ बी लेख्नुभयो। अब बाँकी रह्यो यता के? Minus eight a plus four b रह्यो। अब क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको ए को भ्यालु यहाँबाट गएर राखिदिनुहोस्। यहाँ क्यालकुलेसन गर्नुहुन्छ, बीको भ्यालु यति आयो। अब फाइनलमा चाहिँ तपाईँहरूको के भयो? यो नि कन्सटेन्ट भयो, यो नि तपाईँहरूको सी कन्सटेन्ट भयो, भयो कि भएन? अब यो पुरै इक्वल्स टु सी गर्न पाउनुहुन्छ, यो सी। अब हेर्नुहोस् त, तपाईँहरूसँग ए को भ्यालु यहाँबाट राखिदिनुहोस्, बीको भ्यालु तपाईँहरूले यहाँबाट राख्नुहोस्। अब सी चाहिँ यो प्लस फोर सी यता जाँदाखेरि माइनस थ्री सी भयो। अब क्यालकुलेसन गर्दाखेरि सीको भ्यालु तपाईँहरूको यति आयो हो, माइनस 20 बाई 27 आयो। आएपछि तपाईँहरूको चाहिँ यही हो तपाईँहरूको एएनपी हो। हेर्नुहोस्, एएनपी भनेको तपाईँहरूको यो भयो, अघि क्वाड्रेटिक इक्वेसनको फर्ममा a n square plus b n plus c। तपाईँहरूको एबिसीको भ्यालु छ, थाहा छ। सो थाहा अघि नै सल्भ, अघि माथि सल्भ गरेर क्या हो, एबिसीको भ्यालु तपाईँहरू राखिदिनुहोस्, भयो, भयो कि भएन? अब हेर्नुहोस्, यो भएपछि तपाईँहरूको चाहिँ सोल्युसन के भयो त? यो हुने बित्तिकै यो चाहिँ सल्भ गरिसकेपछि तपाईँहरूको के भयो? एएनपी यो हामीले नि निकाल्यौँ, फेरि यो पनि निकाल्यौँ। यो कसरी निकाल्यौँ? हो, यही फङ्सन सल्भ गरेर एएनपीको भ्यालु निकाल्यौँ। यो कसरी निकाल्यौँ? यो अगाडिको सल्भ गरेर निकाल्थ्यौँ। निकालिसकेपछि यो दुइटालाई कम्बाइन गरिदिने हो के। हेर्नुहोस् त, यो दुइटालाई कम्बाइन गर्दाखेरि यति भयो। यो एएनपी भनेको के हो? अघि भर्खरै यो माथिबाट सल्भ गरेको, यो एबिसीको भ्यालु सल्भ गरेर यहाँ राखेको हो नि त क्वाड्रेटिक इक्वेसनबाट। सो तपाईँहरूको यो के भयो? यो ए को एएनपीको भ्यालु भयो। अब एएनएसको भ्यालु कसरी भयो? यो अल्फा अल्फा इन्टु फोरको पावर एन कसरी भयो? थ्योरम वान एप्लाई गरेर। यो कसरी भयो थ्योरम वान रे? यो यति मात्र सल्भ गरेर, यति मात्र सल्भ गरेर तपाईँहरूको जुनसुकै जुनसँग म्याच खान जान्छ थ्योरम 1, 2, 3, 4 मध्ये तपाईँहरू त्यो एप्लाई गरेर यहाँ चाहिँ निकाल्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूको एएन पावर एच रहेको छ। यो चाहिँ तपाईँहरूको यो अहिलेको क्वेसनमा थ्योरम वानसँग एप्लाई म्याच खान गएको छ। सो थ्योरम वान भयो यो हो। अब हेर्नुहोस्, योसँग यो चाहिँ तपाईँहरूको यति नै हो एन्सर। यदि तपाईँहरूको क्वेसनमा यो दिएन भने तपाईँहरूको एन्सर चाहिँ यति नै हो। तर तपाईँहरूको क्वेसनमा चाहिँ इनिसियल कन्डिसन पनि दिएको छ नि त, A one equals to one दिएको छ। सो इनिसियल कन्डिसनमा के गर्ने त भन्दाखेरि यनको ठाउँमा वान पुट गर्ने हो। यो क्वेसनमा यो सोल्युसनमा मैले इक्वेसन आईमा दिएँ। अब यसको ठाउँ यनको ठाउँमा तपाईँहरू वान पुट गर्नुहोस् त। वान पुट गर्दाखेरि के भयो? इनिसियल कन्डिसन तपाईँहरूको यो गिभन भयो। यन पुट गर्दाखेरि यनको ठाउँमा वान राख्दाखेरि के भयो? ए वान छ। ए वानको भ्यालु तपाईँहरूको वान गिभन छ, वान भयो। अब यो जस्ता यो चाहिँ अब यन वान राख्नुहुन्छ भने यो हेर्नुहोस् त, यो वानको स्क्वायर वानै भयो। यन भनेको यो जतिले 8 by 9 into one गर्नुहुन्छ भने वान एट बाई नाइन नै भयो है। अब फोरको पावर वान भनेको फोर नै भयो है त। अब हेर्नुहोस्, अब यति भएपछि यो माइनस, यो नि माइनस, यो नि माइनस यता गयो, यता लैदिएँ, सबै प्लस भयो। अब फोर अल्फालाई एकातर्फ राखिदिएँ, राखेपछि यो सबै भयो यति। अब क्यालकुलेसन गर्नुहुन्छ भने अल्फाको भ्यालु तपाईँहरूको 20 बाई 27 आउँछ, 20 डिभाइड बाई 27 आउँछ हो। अब यही अल्फाको भ्यालु निकालेपछि तपाईँहरूले इक्वेसन आईमा गएर राखिदिनुहोस् न त। अल्फाको भ्यालु निकालेपछि तपाईँहरू यहाँ गएर राखिदिनुहोस्, अनि त्यही हो तपाईँहरूको फाइनल एन्सर है त। अब यहाँ हेर्नुहोस् हो। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई अरू जस्ताको तस्तै लेखेको छु। यहाँ अल्फाको ठाउँमा मात्र 20 बाई 27 लेखेको छु है। अब तपाईँहरूले यहाँ सोच्नुभयो होला, यहाँ चाहिँ माइनस वान बाई थ्री छ, तर यहाँ चाहिँ तपाईँहरूले के गर्नुभएको, मैले केही पनि गरेको होइन, ब्राकेटमा दिएको मात्र हो। यहाँ चाहिँ यहाँ हेर्नुहोस्, यहाँ माइनस दिएको छ, तर तपाईँहरूले यहाँ प्लस लेख्नुभएको छ। किन? मैले यहाँ प्लस र माइनस गर्दा माइनस हुन्छ। अब तपाईँहरूको माथि इच्छा, यस्तो पनि लेख्न सक्नुहुन्छ, होइन म यस्तो लेखिँदिनँ, यस्तो पनि लेख्न सक्नुहुन्छ। अब तपाईँहरूको इच्छा, जुनसुकै लेख्न सक्नुहुन्छ है त। I hope तपाईँहरूलाई थ्योरम फाइभ बुझिहाल्नु होला। र यो थ्योरम फाइभ सल्भ गर्नुभन्दा पहिला तपाईँहरूले 1, 2, 3, 4 राम्रोसँग बुझ्नुपर्ने हुन्छ। किन बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यही यसमै एप्लाई थ्योरम फोरमा यही चारवटा मध्ये तपाईँहरूले एउटा एप्लाई यसमै गर्नुपर्ने हुन्छ के। सो तपाईँहरूले राम्रोसँग हेर्नुहोला है त। सो I hope तपाईँहरूले थ्योरम फाइभ बुझिहाल्नुभयो होला। यदि तपाईँहरूको मनमा कुनै पनि डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ। र अझै पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्नुहोला। र नेक्स्ट भिडियो म तपाईँलाई थ्योरम सिक्स लिएर आउनेछु। So keep watching. So thank you guys watching this video.